हेलो साथीहरू सबैजनालाई नमस्कार। आज म तपाईहरु समक्ष एक्सेल सिकाइको दोस्रो कक्षा लिएर उपस्थित भइसकेको छु। पहिलो कक्षामा हामीले एक्सेलको बेसिक कुराहरू सिकिसकेका छौँ। आजको कक्षामा हामी एक्सेलमा फर्मुला कसरी सेट गर्ने भन्ने विषयको अध्ययन गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब म यहाँहरूलाई कम्प्युटरको स्क्रिनमै लिएर जाँदैछु है त। मैले कम्प्युटरको स्क्रिनमा यहाँहरूलाई लिएर आइसकेको छु र मैले सबैभन्दा सुरुमा कन्ट्रोल ए थिचेको छु। मैले हिजोको क्लासमा पनि यहाँहरूलाई जानकारी गराएको हो र मैले यहाँ गएर सबैभन्दा पहिले हिमालय आइटी भन्ने फन्ट चेन्ज गरिसकेको छु र मैले यो 11 लेटर साइजलाई पनि बढाएर फन्ट साइजलाई पनि 14 बनाएको छु, 14 बनाएको छु। र सबैभन्दा पहिले अब मैले चाहिँ यहाँ आज यहाँहरूलाई देखाउन खोजिरहेको भनेको हिसाब चाहिँ कुन खालको हो भने सबै किसिमको फर्मुला हाल्ने। आज जोड घटाउ, त्यस पछाडि भागा गुणन अनि प्रतिशत सम्मको फर्मुला आज हाल्ने यहाँहरूलाई चाहिँ म सिकाउन गइरहेको छु, आइडिया दिन गइरहेको छु। ल सबैभन्दा पहिले हामी यहाँ क्रम सङ्ख्या लेखौँ है त। यहाँ मैले लेखेको छु क्रम सङ्ख्या, यहाँ मैले लेखेको छु नाम थर। त्यस पछाडि अब आजको तालिका यता के बनाऊँ भनेदेखि यहाँ नाम थर लेखिसक्यो। अब यहाँ लेखौँ पारिश्रमिक दर लेखौँ है, पारिश्रमिक दर, यो चाहिँ दैनिक पारिश्रमिक दर भनेर लेखौँ है त। त्यसपछि यो चाहिँ दिन भनेको कति दिन काम गरेको दिन, त्यसपछि पारिश्रमिक रकम लेखौँ यतापट्टि, पारिश्रमिक रकम। त्यसपछि यहाँ लेखौँ खाजा खर्च लेखौँ है त। अब खाजा खर्च छुट्टै लेखौँ। त्यसपछि अर्को यहाँ लेखौँ, के लेखौँ भनेदेखि जम्मा पाउने रकम लेखौँ, जम्मा पाउने रकम लेखौँ यहाँनिर। अब यसपछि मैले यहाँ डबल क्लिक गरेर यसलाई पर सार्नुपर्छ भन्ने कुरा पनि मैले यहाँहरूलाई हिजै भनिदिइसकेको छु। हेर्नुहोस् है, डबल क्लिक गरेर पर गइरहेछ। अब जम्मा पाउने रकमदेखि पछाडि लेखौँ कर, कर चाहिँ 15% पनि लेखौँ। अब यहाँ प्रतिशतै तोकेर लेखिसकेपछि अहिले हामी प्रतिशतको हिसाब पनि गर्छौँ। प्रतिशत कसरी, प्रतिशतको हिसाब निकाल्ने, फर्मुला प्रतिशत कसरी हाल्ने, यो कुरा पनि म भन्न गइरहेको छु। त्यसपछि यहाँ लेखौँ अब हामी खुद पाउने रकम लेखौँ है त। यो खुद पाउने रकममा हामीले के गर्छौँ त भन्दाखेरि अब प्रतिशतलाई घटाएर लेख्छौँ यहाँ। भनेपछि यहाँ हामीले के गर्न सकिने हो भन्दाखेरि माइनसको पनि काम गर्न सकिने भयो। अब यसपछि हामी के गरौँ भनेदेखि भागाको काम गर्नका लागि चाहिँ यहाँनिर लेखौँ प्रतिदिन खुद पाउने रकम लेखौँ। अब प्रतिदिन खुद पाउने रकम लेखौँ। अब ल प्रतिदिन खुद पाउने रकम यति लेखिसकेपछि हेर्नुहोस् है, अब यहाँदेखि यताको यो हामी हटाइदिउँ, ल यो हटाइदिउँ। अब क्रम सङ्ख्या 1 2 मैले हिजो सिकाएको छु, हिजोको यहाँ चाहिँ रिपिट गरौँ है। यहाँ 1 2 लेखेर यहाँ यो सानो बिन्दुमा थिचेर यसरी तानिसकेपछि ल 7सम्म हामी गयौँ। अब नाम लेखौँ है त। नाममा आज के लेखौँ भनेदेखि नाममा लेखौँ आज अनुप, आज छोटकरीमा नाम लेखौँ। 2 नम्बरमा लेखौँ सुनिता, 3 नम्बरमा लेखौँ आज छोटकरीमा सबै नामहरू आज लेखौँ राजु लेखौँ। 4 नम्बरमा लेखौँ अभिषेक लेखौँ है त। 5 नम्बरमा लेखौँ प्रमिला लेखौँ है त। 6 नम्बरमा आज लेखौँ जयनारायण, जयनारायण लेखौँ आज नाम। 7 नम्बरमा नाम नलेखौँ, जम्मा लेखौँ। ल यस्तो भयो, 7 हटाइदिउँ। ल अब मैले के गर्दैछु भनेर भन्दाखेरि नाम लेखिसकेपछि मैले डबल क्लिक गरेर यसको ठाउँमा मात्रै लानुपर्छ भनेर त मैले हिजै भनेको छु। त्यही हिजै यहाँ मैले भनेको कुराहरू यहाँनिर गरौँ है त।
ल ठाउँमा ठ्याक्क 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 कति ठाउँमा आँट्छ त्यति ठाउँमा लाने। अब हेर्नुहोस्, यसलाई हामी के गरिदिउँ भनेदेखि बोल्ड गरिदिउँ। यसलाई बोल्ड गरेपछि के हुन्छ त भनेर भन्दाखेरि यो अलि राम्रो आकर्षक पनि देखिन्छ, माथिको चाहिँ हेडिङ चाहिँ बोल्ड गरेको। अब पारिश्रमिक दर कति हो भन्ने कुरा अहिले छोडिदिउँ, दिन पनि छोडिदिउँ। अब अहिले पारिश्रमिक रकम निकाल्नका लागि के गर्नु पर्यो त भन्दाखेरि एक दिन काम पारिश्रमिक दर चाहिँ मानौ 1000 थियो र दिन चाहिँ 2 दिन काम गरेको हो भने, अथवा यहाँ लेखौँ है त। ल, पारिश्रमिक दर चाहिँ अनुपको 1500 रहेछ। ल 1500 रहेछ। दिन भनेकोमा अनुपले चाहिँ जम्मा 4 दिन काम गरेछ भने अब पारिश्रमिक रकम हामीले निकाल्नु पर्यो। कसरी निकाल्ने त भन्दाखेरि यो 1500मा यो 4ले गुणन गरेपछि पारिश्रमिक रकम आउँछ। भनेपछि यहाँ हामी गुणनको चाहिँ फर्मुला हाल्दैछौँ है। यहाँ ध्यान दिएर हेर्नु होला, हामी गुणन गर्ने फर्मुला यहाँ हाल्दैछौँ। त्यसको लागि के गर्ने, सबैभन्दा पहिले हामीलाई त यो पारिश्रमिक चाहिँ कति हो भन्ने कुरा यहाँ चाहियो नि त। अनुपले 1500 को दरले प्रतिदिन 1500 को दरले पैसा पाउँछ भने 4 दिनमा कति पैसा पाउँछ भन्ने प्रश्न हो यो। र यहाँ हामी चाहिँ यो कति पैसा पाउँछ भन्ने कुरा यहाँ लेख्न खोजिरहेछौँ भनेदेखि हामीले सबैभन्दा पहिले त के गर्नु पर्यो त भनेर भन्दाखेरि यहाँनिर इजिकल टु थिच्नु पर्यो। इजिकल टु यो थिचिएको हो कि होइन भन्ने कुरा यहाँ फर्मुला बार भन्छ, यहाँ हेर्नु होला, यहाँ इजिकल टु थिच्यो। अब यसपछि हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि इजिकल टु यो के हो त भन्दाखेरि यो भनेको चाहिँ यो C2, C यो C यसको 2 मा छ, यो C2, अनि हामीलाई गुणन चाहियो, गुणन हामी यो दिन D2 C2 गुणन D2 गरेपछि अब हाम्रो के आयो भन्दाखेरि पारिश्रमिक रकम आयो 6000 आयो। अब मानौ दिनको उसले एक दिनको 200 को दरले खाजा खर्च पाउँदो रहेछ भनेदेखि 4 दिनको 800 उसले पाउँदो रहेछ। मैले यहाँ 800 लेखिदिएँ है, 800 लेखिदिएँ। अब जम्मा पाउने रकम यहाँ हामीले के के सिक्यौँ सक्यौँ भन्दाखेरि यहाँनिर गुणन गर्ने एउटा सिकिसक्यो। अब जम्मा पाउने रकममा म यहाँ जोड गर्न सिकाउँदैछु। अब जोड्न इजिकल टु पारिश्रमिक रकम E2 plus, अब प्लस खाजा खर्च F2 enter गरेपछि अब यहाँ यो दुईटा यो र यो जोडेर यहाँ आयो है। अब यसलाई हामी के गरौँ भनेदेखि यो पारिश्रमिक रकम त हामीलाई यो एउटाको मात्रै चाहिएको होइन नि त, तल अनुप, सुनिता, राजु, अभिषेक, प्रमिला, जयनारायण सबैको चाहिएको हो नि त। त्यसले गर्दाखेरि हामीले यसलाई यो साइडको छेउको बिन्दु समातेर तलसम्म तानेर लैजाउँ। अब यहाँनिर पनि हामी के गरौँ भन्दाखेरि यहाँनिर एउटा सानो बिन्दु देखिरहनु भएको छ नि यहाँनिर, हो यो बिन्दुमा क्लिक गरेर डबल क्लिक गरेर यसलाई तलसम्म तानेर लैजाउँ। अब यता हामीले जिरो केही नलेखेको हुनाले यहाँ जिरो जिरो आइरहेछ, तर यता लेख्ने बित्तिकै फेरि यो बेग्लै आउँछ। त्यसपछि अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि 15% हामीलाई कर तिर्नुपर्ने छ भनेपछि अब हामी यहाँ के गरौँ त भन्दाखेरि is equal to यो 6800 को 15% तिर्ने हो नि त यो। अब गुणन 15 भागा 100 प्रतिशतको फर्मुला। ल 1020 चाहिँ यसको 15% भयो। अब यो 1020लाई पनि यो सानो बिन्दुमा हामीले चाहिँ यहाँ लगेर यसलाई डबल क्लिक गर्दा पनि भयो, यता तान्दा पनि भयो, तलसम्म पुग्यो। अब खुद पाउने रकम, खुद पाउने कति त 6800मा 1020 चाहिँ कर तिरिसकेपछि उसले त 1020 त घटेर पाउने भयो नि त हैन। अब यहाँ हामी के गर्छौँ त भन्दाखेरि अब यहाँ हामी घटाउने फर्मुला हाल्छौँ। त्यसको लागि के गर्नु पर्यो, is equal to जम्मा पाउने रकम G2 minus कर 15% H2 enter. ल अब जम्मा पाउने कति दिन भयो त भनेर भन्दाखेरि अब जम्मा पाउने हेर्नुहोस् है, त्यो 6800मा 1020 घट्यो, अब जम्मा पाउने भयो 5780। अब यहाँ त हामीले त यो सबै किसिमको हिसाबहरू यहाँ गरिसक्यौँ। हेर्नुहोस् है के के गरिसक्यौँ। यहाँनिर गऱ्यौँ हामीले, यहाँनिर हामीले गऱ्यौँ गुणन, के गुणन गर्यौं? 1500 गुणन 4 गरेर यो 6000 आयो। अब यहाँनिर हामीले के गर्यौं त भन्दाखेरि जोड गर्यौं। के जोड गर्यौं? 6000 प्लस 800 गर्दाखेरि यहाँ 6800 आयो। अब यहाँनिर हामीले के गर्यौं भनेर भन्दाखेरि यहाँनिर हामीले प्रतिशत निकाल्यौं। के को प्रतिशत निकाल्यौं भन्दाखेरि 6800 को 15% यहाँ निकाल्यौं। अब 15% निकालेपछि हामीले यहाँ गएर के गर्यौं भन्दाखेरि यहाँ घटाउ गर्यौं। हामीले घटाउ के गर्यौं? 6800 माइनस 1020 गरेपछि 5870, 5780 यो भयो। अब यसलाई पनि हामी यहाँनिर टच गरेर के गरौँ त भन्दाखेरि तलसम्म तानिदिउँ है। अब प्रतिदिन खुद पाउने रकम भनेको चाहिँ के हो त भनेर भन्दाखेरि यो 5770 रुपियाँ चाहिँ उसले 4 दिनमा पायो कर तिरेर। यो 6800 मा चाहिँ इन्क्लुड ट्याक्स, यहाँ चाहिँ कर समावेश छ। कर बाहेक उसले आफ्नो खातामा पैसा कति पायो अथवा चाहिँ आफ्नो हातमा क्यास उसले कति पायो त भन्ने कुरालाई चाहिँ यहाँ हामी भागा गर्दैछौँ। त्यसको लागि हामीले के गर्नु पर्यो, is equal to यो I2 divided भागा हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि उसले 4 दिनमा पाएको हो नि त, यहाँ हेर्नुहोस् है 4 दिनमा पाएको हो नि त, दिन हामीले गरिदिने, त्यसपछि इन्टर गरिदिने। अब के भयो, 1445 पायो भनेपछि यसलाई अब हामीले यहाँ तलसम्म तानिदिउँ। ल ल हेर्नुहोस्, अब यहाँ केही पनि नबुझिने आयो नि, यो केही पनि नबुझिने किन आयो यस्तो भनेर भन्दाखेरि यतापट्टि अङ्कहरू नहालेको हुनाले यो यस्तो यहाँ केही पनि नबुझिने आएको हो। जुन माथि हामीले हालेको छ यहाँ 1500 र यहाँ 4 हालेको छ, त्यति हाल्ने बित्तिकै यहाँनिर 1445 आइसकेको छ। अब यो दोस्रो नम्बरको पारिश्रमिक दर चाहिँ 1200 थियो भने ल 1200 यहाँ लेख्ने। अब यो मान्छेले पनि 4 दिन काम गरेको थियो भने अब हेर्नुहोस् है, अब यस्तो भयो। अब यो मान्छेको पनि खाजा खर्च त 200 रुपियाँको दरले हुने भयो, 4 दिनको 800 यहाँ हामी लेखिदिउँ, ल 800 लेखिदिउँ। अब के भयो भनेदेखि अथवा यसो गर्दा पनि हुन्छ, यहाँ खाजा खर्चमा म मिलाइदिन्छु है त। यहाँ is equal to गरेर जति दिन काम गरेको हो यो उसको चाहिँ गुणन 200 को दरले उसले पाउने भनेपछि 200 गरिदिउँ, यहाँ 800 हुन्छ। र यो फर्मुलालाई हामीले तलसम्म तानिदिइसकेपछि अब हामीले फेरि यहाँ पटक पटक लेखिरहनु पनि पर्दैन। अब यो दोस्रो 1500 प्रति दिनको पारिश्रमिक भएको मान्छेले 4 दिन काम गर्दाखेरि उसले 5780 रुपियाँ पायो कर तिरेर भनेदेखि 1200 मात्रै पारिश्रमिक दर भएको व्यक्तिले चाहिँ 4760 मात्रै पायो कर तिरेर। र उसको प्रतिदिन उसले खुद प्राप्त गर्ने भनेको चाहिँ कति रहेछ त भनेर भन्दाखेरि 1190 रहेछ तल्लोले, माथिल्लोले रहेछ 1445। अब यो अर्को 3 नम्बरको मान्छेले चाहिँ मानौ यो 3 नम्बरको मान्छेको चाहिँ पारिश्रमिक दर 1000 मात्रै थियो र यो मान्छेले पनि 4 दिनै काम गरेको थियो भने ल हेर्नुहोस्, अब केही पनि काम गर्नु परेन नि, हामीले सबै त गरिदिइहाल्यो त, हामीले जम्मा फर्मुला एड मात्रै गर्नु पर्यो क्या। फर्मुला सेट गरिसकेपछि सबै काम उसले गर्ने हो, हाम्रो काम जम्मा फर्मुला बनाउने मात्रै हो। अब हेर्नुहोस् है कति छिटो काम भयो। अब हामीले यहाँ केही गर्नु पर्यो त परेन। अब त्यसपछि हामीले यो तल्लो मान्छेको 4 नम्बरको अभिषेक भन्ने मान्छेको चाहिँ हामीसँग मानौ उसको दर रेट चाहिँ उसले एक दिन काम गरे बापत उसले पाउने ज्यालाको दर भनेको चाहिँ 1500 रहेछ भने अब हामीले यहाँ 1500 लेखिदिने बित्तिकै उसले कति दिन काम गर्यो भन्ने कुरा आउने भयो। अब यो मान्छेले चाहिँ 3 दिन मात्रै काम गर्यो, ल 3 दिन गर्ने बित्तिकै सबै ट्याक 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 मिलेर आइहाल्यो। अब यो तल्लो मान्छेको दर रेट भनेको चाहिँ मानौ 2000 रहेछ, 2000 रहेछ। अब यो मान्छेले चाहिँ काम गरेछ मानौ 5 दिन, ल मान्छेले 5 दिन गर्ने बित्तिकै ल हेर्नुहोस् है ठ्याक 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 आइहाल्यो नि त सबै मिलेर। अब यो तलको जयनारायण भन्ने मान्छेको चाहिँ एक दिनको पारिश्रमिक 3000 रहेछ, 3000 रहेछ र यो मान्छेले चाहिँ 2 दिन काम गरेछ भने ल हेर्नुहोस् सबै आयो नि त। खाजा खर्चमा सबै मान्छेले दिनको 200 रुपियाँ पाउँदो रहेछन्। यहाँ सबै मान्छेले जति दिन काम गर्यो त्यति 200 को दरले यहाँ राखिएको छ खाजा खर्च। पारिश्रमिक रकम दर भनेको चाहिँ अब उसको पारिश्रमिक रकम भनेको उसले जति दिन काम गर्यो त्यो दरमा पायो। पारिश्रमिक दर भनेको यहाँनिर भयो होइन। अब जम्मा पाउने रकम भनेको यहाँनिर भयो। त्यसपछि 15% कर यिनीहरूले यो किसिमको कर तिर्न पर्यो। खुद पाउने रकम यो भयो र प्रतिदिन खुद पाउने रकम चाहिँ यो भयो। अब हेर्नुहोस्, अब यहाँ के हुने भयो त, यहाँ त हिसाब त भइसक्यो। अब हिसाबलाई हामीले यहाँ तल जोडेर लेख्न पर्यो नि त। जोडेर लेख्दाखेरि हामीले चाहिँ पारिश्रमिक दर त अब जोडेर लेख्ने कुरा भएन, दिन पनि जोडेर लेख्ने कुरा भएन, अथवा दिन लेख्न पनि सक्यो भने पारिश्रमिक दर भनेको त कि एभरेजमा लेख्न पर्यो कि चाहिँ लेख्न भएन। अब त्यसको लागि अब हामीले एभरेजमा लेख्ने हो भनेदेखि चाहिँ यो सबै जोड्ने भागा 6 गरियो भनेदेखि चाहिँ हाम्रो एभरेजमा आउँछ। तर अब त्यसलाई छोडिदिउँ, अब यतापट्टि जाउँ है त। यहाँनिर अब यहाँदेखि म एकैचोटि तल जोडेर लेख्ने चाहिँ यहाँहरूले सिकाउनु गइरहेको छु है। त्यसको लागि के गर्ने त भनेर भन्दाखेरि यो पारिश्रमिक रकम यहाँ क्लिक गरेर त्यसपछि यहाँहरूले यो सेलेक्ट गर्ने, यहाँसम्म सेलेक्ट गर्ने। ल यहाँसम्म सेलेक्ट भयो नि। अब यहाँसम्म सेलेक्ट भएपछि यतापट्टि हेर्नुहोस् त, यहाँनिर अटोसम भन्ने एउटा छ। यहाँनिर हेर्नुहोस् त, यी अटोसम भन्ने छ एउटा। यो अटोसममा तपाईँले ट्याक्कै क्लिक गरिदिनुहोस्। ल तल सबै आयो। अब तल सबै आएकोलाई चाहिँ हामीले यहाँबाट के गरिदिउँ त भनेर भन्दाखेरि यसो गरेर सेलेक्ट गरेर यहाँनिर बी यो थिच्दिउँ, बोल्ड भयो। ल हेर्नुहोस्, यहाँ आज मैले के के यहाँहरूलाई सिकाएँ भनेर भन्दाखेरि यहाँनिर भनेको आज हामीले सिकेको फर्मुला हाल्न भनेको यहाँनिर हेर्नुहोस्, यहाँनिर गुणन गर्न 1500 गुणन 4 यहाँ गुणन गर्न सिक्यो, यो सबै लाइन गुणनमा छ। त्यसपछि यहाँनिर भनेको हामीले के गर्यौँ भन्दाखेरि यहाँ पनि गुणनै गऱ्यौँ होइन। यहाँ चाहिँ वल्लो पल्लो गुणन गऱ्यौँ भनेदेखि यहाँ चाहिँ हामीले नम्बर गुणन गऱ्यौँ, D2 गुणन 200 हाम्रो यो फर्मुला छ यहाँ। त्यसपछि यहाँनिर भनेको हामीले के गर्यौँ त भनेर भन्दाखेरि जोड्न सिक्यौँ, यहाँनिर सबै जोडिएको मात्रै छ। यहाँनिर हामीले प्रतिशत निकाल्न सिक्यौँ, यहाँ चाहिँ प्रतिशत सबै निकालिएको छ, यो लाइन सबै प्रतिशत निकालिएको लाइन हो। यहाँनिर हामीले के सिक्यौँ भन्दाखेरि यहाँनिर घटाउन सिक्यौँ, यहाँ सबै यो चाहिँ यो जम्मा पाउनेमा 15% घटाएर लेखिएको हो यो सबै। र यहाँनिर हामीले के सिक्यौँ भनेर भन्दाखेरि भागा गर्न सिक्यौँ, यहाँनिर हामीले डिभाइडेडको काम गरेका छौँ। अब यति भइसकेपछि मैले अपेक्षा गरेको छु यहाँहरूले पक्कै पनि यो एक्सेलमा 4 किसिमको 5 किसिमको फर्मुला हाल्न, जोड गर्ने फर्मुला हाल्न, त्यस पछाडि घटाउ गर्ने फर्मुला हाल्न, त्यसपछि गुणन गर्ने फर्मुला हाल्न, भाग गर्ने फर्मुला हाल्न र प्रतिशत निकाल्ने फर्मुला हाल्न यहाँहरूले सिकिसक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई यो विषय कस्तो लाग्यो? अब यहाँ अरू थप यहाँहरूलाई म केही टिप्सहरू पनि भनिदिन गइरहेको छु। अब थप कुरा यसमा के बुझौँ आज भनेर भन्दाखेरि यति त भयो। अब यति भइसकेपछि यो कुरालाई अब यहाँ हामीले आकर्षक बनाउनका लागि यसलाई चाहिँ यसो गरेर यो कुरालाई चाहिँ हामीले चाहिँ बेग्लै कलर लगाउन सकिन्छ, त्यो यहाँबाट लगाउन सकिन्छ। मैले यहाँहरूलाई यो बेसिक कुराहरू हो, यहाँहरूलाई मैले भनिदिइरहेको छु यहाँ कुन कलर लगाउने होइन। यहाँ चाहिँ आफ्नो इच्छा अनुसारको कलर लगाउन सकियो। जस्तो मैले चाहिँ यो कलर लगाइदिएको छु क्रम सङ्ख्यामा। अब पारिश्रमिक दरमा कुन कलर लगाउने होइन, यो यसमा चाहिँ अब मैले चाहिँ यो अर्को कलर लगाइदिएको छु। ल यो कलर भयो है त, यसमा चाहिँ यो कलर भयो। यसरी आफूले इच्छा अनुसारको चाहिँ यहाँनिर कलर पनि यसरी लगाउन सकिन्छ। ल मैले यसमा अर्को कलर लगाइदिएको छु। मैले चाहिँ यो कलर कुन कलर लगाइदिउँ त, अब यो ल यो कलर लगाइदिएँ यसमा मैले। अब यो छोडियो, अब यसमा फेरि मैले अर्को कलर लगाइदिने भएँ है त। यसमा फेरि मैले लगाइदिने भएँ यो कलर। त्यसपछि यो छोडेर अब यसमा फेरि मैले कुन कलर लगाइदिने भएँ भनेदेखि यसमा मैले यो कलर लगाइदिने भएँ। ल अब यसरी कलर पनि लगाउन मिल्यो हैन, आकर्षक देखाउनको लागि। र त्यति मात्रै नभएर अब यो लेटरहरू, यो जुन अक्षरहरू छ, यो अक्षरहरूलाई पनि अर्को कलरमा जस्तो गर्नको लागि यहाँ गएर तपाईँलाई रातो बनाउन मन लाग्यो भनेदेखि चाहिँ यो गर्नुभयो भने, जस्तो यो गर्नुभयो भने तपाईँको अक्षर रातो भयो, हेर्नुहोस् त, रातो भयो। अब तपाईँलाई कस्तो बनाउनु मन लाग्छ हैन, अब यो ठाउँमा गएर चाहिँ यसलाई चाहिँ अब हरियो बनाउनु मन लाग्यो भनेदेखि यो ओल्लो चाहिँ पल्लोमा जानुभयो भनेदेखि त्यो सबै लाग्छ भने यसमा चाहिँ कलर मात्रै लाग्छ। ल यस्तो खालको बनाउन मन लाग्यो भनेदेखि यस्तो बनाउन सक्नुभयो, यस्तो बनाउनु भयो, यस्तो बनाउन सक्नुभयो, हेर्नुहोस् है त। ल यो कलरको कुराहरू पनि मैले यहाँहरूलाई भन्दै। अब यो वरपर मिलाउनको लागि, यो बिचमा राख्ने ओर लाने पर लाने मिलाउनको लागि चाहिँ यहाँ गर्ने हो। यतापट्टि गर्नुभयो भने सबै अगाडि जान्छ होइन, यहाँ गर्नुभयो भने सबै बिचमा जान्छ, र यहाँ गर्नुभयो भने सबै लास्टमा जान्छ। अब यहाँहरूलाई म अझै अतिरिक्त एउटा कुरा सिकाइदिन्छु। ल यसलाई के सिकाउँ भनेर भन्दाखेरि यो यति काम भइसक्यो। अब यति काम भइसकेपछि जस्तो यो मैले यो कलरहरू सबै हटाइदिएँ ल, यसलाई यो यहाँहरूलाई यो डिस्टर्ब हुन्छ जस्तो लाग्यो, यो कलरले बुझिँदैन जस्तो लाग्यो। मैले यो कलरलाई हटाइदिएँ, यतापट्टिको पनि मैले यो हटाइदिएँ ल। अब यहाँहरूलाई एउटा के कुरा सिकाउँ आज भनेदेखि अब तपाईँहरूले अनुप, सुनिता, राजु, अभिषेक, प्रमिला, जयनारायण यो सबै बनाइसक्नुभयो, तर यो 1 2 लेखिसकेपछि यो 3 मा बिचमा यहाँनिर यो राजु भन्ने ठाउँमा चाहिँ अर्कै नाम एउटा छोडिएछ भने कसरी अब त्यो छोडिएकोलाई यहाँ बिचमा कसरी हाल्ने भन्ने कुरा यहाँहरूलाई सिकाउँदैछु। यहाँ जानुहोस्, यो 4 मा आयो, यो 4 मा थिचेर यहाँहरूले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यस्तो आउँछ। अब यहाँ तल गइसकेपछि यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ तल इन्सर्ट भन्ने लेखिरहेको हुन्छ। यहाँहरूले यो राइट क्लिक गरेर जब तपाईँ इन्सर्टमा थिचिदिनुहोस्, यसरी इन्सर्टमा थिचेपछि यसरी यहाँ एउटा नयाँ ठाउँ बन्यो। अब नयाँ ठाउँ बनिसकेपछि यहाँ 3 नम्बर लेख्ने। अब 3 नम्बर लेख्दा यहाँ के भयो त भन्दाखेरि 1 2 3 3 भयो नि त। अब त्यसो भइसकेपछि फेरि 1 2 मा गएर यहाँदेखि यहाँ डबल क्लिक गरिदिनु भयो भनेदेखि सबै तलसम्म बनिन्छ। अब यहाँनिर अर्को लेख्ने, जस्तो यहाँनिर छोडिएको थियो अघि भनेदेखि के छोडिएको थियो भन्दाखेरि ल राम छोडिएको रहेछ, ल राम लेखियो। अब यो रामको पारिश्रमिक दर चाहिँ 1500 रहेछ भनेदेखि यहाँ 1500 लेख्ने। अब यहाँ 1500 लेख्दा यता आएन नि त, कुनै पनि आएन। अब यो नआएकोलाई बनाउनको लागि चाहिँ सबैमा यहाँ गइसकेपछि तपाईँको 4 दिन हो भनेदेखि यहाँ 4 लेख्नु पर्यो होइन। अब यहाँ त आएन, नआइसकेपछि अब यहाँ गइसकेपछि यसलाई के गर्नु पर्यो भनेदेखि यसलाई यसो गरेर तपाईँले तलतिर तान्नु पर्यो सबैलाई। हेर्नुहोस् है, यी यसरी तान्नु पर्यो। अब एकैचोटि म तान्छु भन्नुहुन्छ भने यहाँसम्म गरेर यसरी सेलेक्ट गरेर भने यसरी तान्न सक्नुभयो है। अब सबै यी तलैसम्म जोडिएर सबै आयो नि त, हो यसरी चाहिँ काम गर्न सकिन्छ। ल साथीहरू, आज दोस्रो क्लास यति नै गरौँ। आज मैले यहाँहरूलाई 5 प्रकारका फर्मुला एड गर्न सिकाएको छु। भागा गर्न, गुणन गर्न, जोड गर्न, घटाउ गर्न र प्रतिशत निकाल्ने फर्मुला सेट गर्न सिकाएको छु। भोलिको कक्षामा हामी अर्को विषयमा प्रवेश गर्नेछौँ। भोलि हामी के विषयमा कुराकानी गर्छौँ भनेदेखि यो सेललाई चाहिँ कसरी मर्ज गर्ने हैन, दुईटा सेललाई कसरी मर्ज गरेर एउटै बनाउने, तीन चारवटा सेललाई मर्ज गरेर एउटै कसरी बनाउने, अथवा चाहिँ मर्ज गरिरहेको सेललाई कसरी टुक्र्याउने भन्ने विषयमा भोलि हामी कुराकानी गर्छौँ। र त्यो सँगसँगै हाम्रो चाहिँ फर्मुला सम्बन्धी काम कुराकानीहरू र आजको रेपिट त जसरी हामीले हिजो गरेको कामको आज रेपिट गऱ्यौँ, यसै गरी भोलि पनि हामी यो विषयमा रिपिट त गर्ने नै छौँ। र आजको विषय यहाँहरूलाई के कस्तो लागेको छ कृपया आफ्नो विचार कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।